नमस्कार, हरपलको खबर र विविध जानकारीका लागि harpalnepal.com को लाइभ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2074 साल साउन 6 गते, तदनुसार 2017 जुलाई 21 तारिक। के रहेका छन् त अहिलेसम्मका समाचारहरू? सम्पूर्ण समाचारमूलक सामग्रीका साथमा हामी लाइभ क्यामेरामा उपस्थित भइसकेका छौँ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संविधान कार्यान्वयनका लागि तिनै तहको निर्वाचन अपरिहार्य रहेको बताउँदै प्रदेश र संघको निर्वाचन मिति छिट्टै घोषणा हुने बताएका छन्। बीपी कोइरालाको 35औं स्मृति दिवसका अवसरमा प्रजातान्त्रिक विचार समाजले आज यहाँ आयोजना गरेको कार्यक्रममा उनले संविधान निर्माण गरेर समय सीमाभित्रै सबै तहको निर्वाचन सम्पन्न गर्नुपर्ने आवश्यकता औल्याएका हुन्। स्थानीय तहका दुई चरणका निर्वाचन सम्पन्न भइसकेको र तेस्रो चरणको निर्वाचन आगामी असोज 2 गते तोकिएको जानकारी गराउँदै प्रधानमन्त्री देउवाले भनेका छन्, प्रदेश र संघको निर्वाचन तयारीका लागि निर्वाचन क्षेत्र निर्धारण आयोग हिजो मात्रै गठन भएको छ। समयमै निर्वाचन सम्पन्न हुनेछ। गृहमन्त्री जनार्दन शर्मा प्रभाकरको निर्देशनपछि छोरीलाई निर्घात कुट्ने रूपन्देही समरी माइछका इन्द्र यादवलाई प्रहरीले गिरफ्तार गरेको छ। प्रहरीले सो घटना नगर्न प्रहरी निरीक्षक उदय सिंह सिजापतिलाई विभागीय कारबाही समेत गर्ने भएको छ। गृहमन्त्री शर्माले सम्बन्धित निकायलाई सो घटनाका सबै दोषीहरूलाई आवश्यकता अनुसार कारबाही गर्न समेत निर्देशन दिएका थिए। प्रहरी निरीक्षक रविन्द्र धानुकले कानुनी कारबाही नचलाएका कारण प्रहरी निरीक्षक उदय सिंह सिजापतिलाई विभागीय कारबाही सिफारिस गरिएको समेत बताएका छन्। कुटिएकी 17 वर्षीय पीडित र वर्ष 19 का दिनेश लोधलाई सुरक्षाको खतराका कारण प्रहरी चौकीमै राखिएको बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले स्थानीय तह निर्वाचनमा राप्रपाले बेहोर्नु परेको पराजयको जिम्मा आफूले लिने बताएका छन्। 3 दिनदेखि जारी केन्द्रीय समिति बैठकको समापन समारोहलाई सम्बोधन गर्दै थापाले अध्यक्षको नाताले आफूले सबैभन्दा धेरै जिम्मेवारी लिने बताएका छन्। असन्तुष्ट नेता पशुपति शमशेर राणासँग वार्ता गर्ने बताउँदै उनले भनेका छन्, धेरै साथीहरूले पशुपति शमशेर राणाको कुरा उठाउनु भएको छ मिटिङमा, उहाँको असन्तुष्टि के हो भनेर म कुरा गर्छु र उहाँसँग छलफल गर्छु। सत्तारूढ दल र सहयोगी दलहरूलाई मनाउँदै आएका प्रधानमन्त्री शेरबहादुर देउवालाई आफ्नै पार्टीका नेता रामचन्द्र पौडेललाई मनाउन भने नसक्दा मन्त्री परिषद विस्तारमा ढिलाइ भएको छ। एकपछि अर्को मिलाउँदै गए पनि मन्त्री परिषद विस्तारमा ढिलाइ भएपछि सर्वत्र आलोचनाका पात्र बनेका छन्। यति बेला प्रधानमन्त्री शेरबहादुर देउवा पार्टीभित्र र पार्टी बाहिरका समस्याहरूलाई व्यवस्थापन गर्न नसक्दा 1.5 महिना बितिसक्दा पनि उनले पूर्ण रूपमा मन्त्री परिषदको गठन गर्न सकेका छैनन्, मन्त्रीमण्डललाई पूर्णता दिन सकेका छैनन्। मन्त्रीमण्डल विस्तारमा भएको ढिलाइले राज्यले गर्नुपर्ने नीतिगत निर्णयहरू हुन सकेका छैनन् भने नयाँ योजनाहरू समेत बन्न सकेका छैनन्। दोस्रो चरणको स्थानीय तह निर्वाचन लगत्तै मन्त्रीमण्डल विस्तार गर्ने देउवाको योजना सफल नहुनुमा बाहिरी कारण भन्दा पनि पछिल्लो समय पार्टीभित्रको आन्तरिक द्वन्द्व व्यवस्थापन गर्न नसक्नु बढी कारक बनेको काङ्ग्रेसकै नेताहरूले बताउने गरेका छन्। ललितपुर स्थित पुलचोक इन्जिनियरिङ कलेजमा नयाँ भर्ना हुन आउने विद्यार्थीहरूलाई इन्ट्रान्स परीक्षामा नाम निकालिदिन्छु भनी रकम उठाउने कार्यमा संलग्न एकजनालाई प्रहरीले पक्राउ गरेको छ। हाल ललितपुर पुलचोक बस्दै आएका र स्थायी घर मोरङ रङ्गेली गाउँपालिका 8 भएका 25 वर्षीय देव शर्मालाई मङ्गलबार प्रहरीले पक्राउ गरेको हो। शर्मा उक्त कलेजमा भर्ना हुन आउने विद्यार्थीहरूलाई इन्ट्रान्स परीक्षामा नाम निकालिदिन्छु भनी प्रति व्यक्ति 3 लाख रुपैयाँसम्म लिने गरेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको प्रहरी स्रोतले harpalnepal.com लाई बताएको छ। उक्त घटनाप्रति प्रहरीले आवश्यक अनुसन्धान गर्ने र दोषी ठहरिएमा कानुन बमोजिम कारवाही गर्ने गरी प्रक्रिया अगाडि बढाउन लागेको हामीसँग बताएको छ। आइसिसी U19 विश्वकप छनौट एसिया क्षेत्रको आजको खेलमा आयोजक सिङ्गापुरलाई नेपालले 22 रनले पराजित गरेको छ। सिङ्गापुरको पादाङ स्थित सिङ्गापुर क्रिकेट क्लबमा आयोजना भएको खेलमा सन्दीप लामिछानेले 4 विकेट लिएपछि नेपालले U19 विश्वकप पुग्ने झिनो आशालाई कायमै राखेको छ। टस जितेर ब्याटिङ जितेको नेपालले 46.5 ओभरमा 168 रनमा अल आउट भएको थियो भने जवाफमा आएका सिङ्गापुरलाई पनि त्यही नै ओभरमा 146 रनमा अल आउट गरी नेपालले रोमाञ्चक विजय हात पारेको छ। अमेरिकी देशहरूको समूह OSS का प्रमुखले भेनेजुएलाको परिस्थिति असाध्यै बिग्रिन सक्ने चेतावनी दिएका छन्। भेनेजुएलामा आह्वान गरिएको आम हडतालमा लाखौं सहभागी भएका छन्। प्रहरी र प्रदर्शनकारी बीच राजधानी कराकासका विभिन्न भागहरूमा झडप समेत भएको छ। देशभर गरी कम्तीमा पनि 2 जना मारिएको सञ्चार माध्यमहरूले समाचार मार्फत बताएका छन्। प्रदर्शनकारीहरूले विभिन्न उपाय अपनाएर सडक अवरोधमा खडा गरेको बताएका छन्। एप्रिल यता मात्रै विपक्षी प्रदर्शनमा 100 जना जति उक्त घटनाबाट मारिएको बताइएको छ। आदरणीय दर्शकवृन्दहरू, आजका लागि हरपल लाइभको समय सकिएको छ। भोलि पुनः यही समयमा यसै गरी विविध खाले समाचारमूलक सामग्रीका साथमा हामी लाइभ क्यामेरामा उपस्थित हुनेछौँ। यो बाचा तपाईहरूमाझ गर्दै र आजको तपाईको बाँकी पल, बाँकी समय शुभ मंगल ढङ्गले व्यतीत रहोस्, यो अपेक्षा, यो शुभेच्छा व्यक्त गर्दै म पनि लाइभ क्यामेराबाट बिदा चाहन्छु।